निरन्तर न्युजको रफ्तारमा यो हो पावर न्युज। दर्शकहरू, लामो समय शिक्षकका रूपमा कलिला विद्यार्थीलाई नैतिक शिक्षा दिए उनले। पछि राजनीतिक कार्यकर्ताका रूपमा समाज रूपान्तरणको पाठ पढाए। कैयौँ सहकर्मी सांस्कृतिक विचलनमा फस्दा पनि उनीमाथि कसैले औँला उठाएन। पार्टी शान्ति प्रक्रियामा आएपछि पटक पटक लाभको पदमा पुग्दा पनि उनले शालीन र चरित्रवान नेताको छवि कायम राखे। टेप प्रकरणले चारित्रिक प्रश्न उठाए पनि राजनीतिक यात्रामा बाधा पुगेन। बरु प्रतिनिधि सभाको पछिल्लो निर्वाचनपछि सभामुख निर्वाचित भए। तत्कालीन नेकपा माओवादीभित्र सरका रूपमा श्रद्धा र सम्मान गरिने तिनै पात्र कृष्णबहादुर महरा हाई प्रोफाइल यौनकाण्डमा मुछिएका छन्। यति बेला सोमबार संसद सचिवालयमै कार्यरत एक महिला कर्मचारीले आइतबार साँझ कोठामा आएर मदिराको मातमा आफूलाई बलात्कारको प्रयास गरेको आरोप लगाएपछि महराको चरित्रमा कालो धब्बा लागेको छ। महरामाथि लगाइएको आरोप साँचो हो या झुटा के हो भन्ने अदालती प्रक्रियाबाट छिनोफानो हुन्छ नै। हजारौं गोलीको छर्राले नढलेको एउटा योद्धा यौनको लालसाले ढल्छ भन्ने लेनिनको भनाई महराको हकमा पनि चरितार्थ भएको छ। राजनीतिक रूपमा महरालाई भारी पर्नेछ यो प्रकरण।
यौन दुर्व्यवहारको अभियोग लागेपछि सभामुख कृष्णबहादुर महरा समक्ष दुईवटा विकल्प थिए। पहिलो, पदबाट राजीनामा दिने र दोस्रो, पदअनुसारको आचरण नगरेको प्रस्ताव सामना गर्ने। महराले पहिलो विकल्प नै रोजेका छन्। दोस्रो विकल्पमा गएको भए उनले प्रतिनिधि सभा नियमावलीको नियम 207 अनुसार पदीय आचरण अनुकूलको काम नगरेको प्रस्ताव सामना गर्नुपर्ने थियो। यस्तो प्रस्ताव एक चौथाइ अर्थात् 69 सदस्यको समर्थनमा दर्ता र दुई तिहाई बहुमतले स्वीकृत गर्नुपर्ने व्यवस्था छ। प्रस्ताव दर्ता हुने बित्तिकै स्वत निलम्बनको अवस्था आउँथ्यो, तर महराले घटना अनुसन्धानका लागि सहज वातावरण बनोस् भन्दै राजीनामा दिएका छन्। माननीय उपसभामुख, प्रतिनिधि सभा, सिंहदरबार, काठमाडौँ। विषय राजीनामा सम्बन्धमा हिजोदेखि विभिन्न सञ्चार माध्यममा मेरो चरित्रमा गम्भीर प्रश्न उठाई लगाइएको आरोपबारे सत्य तथ्य निष्पक्ष र स्वतन्त्र छानबिनका लागि अनुसन्धान गर्न सहज होस् भनी नैतिकताका आधारमा आजकै मितिदेखि छानबिन प्रक्रिया नसकिँदासम्मका लागि राजीनामा दिएको छु। मिति 2076 असोज 14। कृष्णबहादुर महरा, सभामुख।
सबै यो सञ्चार मिडियाबाट जुन अब सभामुखज्यूको चाहिँ बारेमा चाहिँ जुन खालका चाहिँ भ्रमहरू अथवा विभिन्न खालका कुराहरू आए ती बारेमा हामी अवगत नै छौँ र त्यही अनुसार चाहिँ सभामुखज्यूले राजीनामा पेश गर्नुभएको छ। आज यो संविधानमै व्यवस्था भएको कुरा हो र हाम्रो नियमावलीहरूले पनि के भन्छ भने सभामुखले राजीनामा दिन चाहेमा अथवा दिनु परेमा चाहिँ उपसभामुख मार्फत उहाँलाई दिने हो। त्यही अनुसार आज राजीनामा दिने काम भएको छ। यसमा चाहिँ उहाँको मुख्य मूलभूत कुरा चाहिँ यो भ्रम जुन कुराहरू आछन् उहाँको बारेमा जुन कुराहरू बाहिर आएको छ ती कुराहरूको निष्पक्ष छानबिन होस् र यसलाई राम्रोसँग किनारा लागोस् भन्ने उद्देश्यले मैले दिएको भन्नुभएको छ।
महरा विरुद्धको आरोप सार्वजनिक भए लगत्तै सत्तारूढ नेकपाका शीर्ष नेताले गम्भीर नैतिक पतनको घटना भन्दै चासो दिएका थिए। प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा अध्यक्ष पुष्पकमल दाहालबीच सोमबार साँझ नै छलफल भएको थियो र सोही छलफलको निचोड अनुसार मंगलबार बिहान बसेको नेकपाको सचिवालय बैठकले नैतिक आचरण सम्बन्धमा सञ्चार माध्यममा आएका समाचारप्रति गम्भीर ध्यानाकर्षण भएको भन्दै सभामुख सहित प्रतिनिधि सभा सदस्य समेतबाट राजीनामा दिएर छानबिन प्रक्रियालाई सघाउनु पर्ने सुझाव महरालाई दिएको थियो।
प्रतिनिधि सभाका सभामुख कृष्णबहादुर महराको नैतिक आचरणका सम्बन्धमा सञ्चार माध्यमहरूमा आएका समाचारहरूप्रति हाम्रो पार्टीको गम्भीर ध्यानाकर्षण भएको छ। केन्द्रीय सचिवालयको आज सम्पन्न बैठकले सभामुख कृष्णबहादुर महराले सभामुख तथा प्रतिनिधि सभा सदस्य पदबाट राजीनामा दिएर छानबिन प्रक्रियालाई सघाउनु पर्दछ भन्ने निर्णय गरेको छ।
नेकपाले सुझाव दिएको एक घण्टा पनि नबित्दै महराले उपसभामुख डाक्टर शिवमाया तुम्बाहाम्फेलाई राजीनामा पत्र बुझाएका हुन्।
नेकपाले प्रतिनिधि सभा सदस्य समेत त्याग्न सुझाव दिए पनि महराले सभामुखबाट मात्रै, त्यो पनि छानबिन प्रक्रिया नसकिँदासम्मका लागि भन्दै राजीनामा दिएका छन्। सोमबार साँझ सञ्चार माध्यम मार्फत घटना सार्वजनिक भएको केही घण्टामै महराको सचिवालयले सादा कागजमा दुर्व्यवहारको आरोप निराधार रहेको तर्कसहित भ्रामक समाचारको खण्डन भन्दै वक्तव्य जारी गरेको थियो। वक्तव्यका मुख्य बुँदा: निराधार, कपोकल्पित र निकै गम्भीर आरोपप्रति कडा आपत्ति जनाउँदै त्यसमा कुनै पनि सत्यता नभएकाले भ्रममा नपर्न सबैमा जानकारी। हिजो 12 गते आइतबार दिउँसो 12 बजे सिंहदरबार स्थित आफ्नो कार्यकक्षमा गएको र दिउँसो 2 बजेतिर बालुवाटार निवासमा फर्किएको बाहेक उहाँ त्यसपछि अन्यत्र कहीँ नगएको। समाचारमा आएको जस्तो चस्मा जुत्ताको विषय निराधार भएको र उहाँको चस्मा आफैसँग रहेको र सभामुखज्यूले त्यस प्रकारको जुत्ता समेत प्रयोग नगरेको। कर्मचारी समायोजनमा रहेको असन्तुष्टिलाई लिएर सभामुखज्यूको बारेमा पुरै गलत, कपोकल्पित र अनर्गल समाचार प्रवाह भएकोमा सभामुखज्यू समेत निकै दुखित र आश्चर्यचकित हुनुभएको। उहाँको राजनैतिक व्यक्तित्व तथा छविलाई अरू कुनै पनि हतियारबाट गलाउन नसकेपछि एउटा कठपुतली तयार गरी जसरी सामाजिक रूपमा बदनाम गर्न दुष्प्रयास गरिएको छ, यसको जति कडा शब्दमा भत्सना गरे पनि कम हुन्छ। आफूमाथि महराले बलात्कारको प्रयास गरेको जानकारी दिएपछि महानगरीय प्रहरी वृत्त नयाँ बानेश्वरका प्रहरी ती महिलाको कोठा अर्थात् घटनास्थल पुगेको थियो। महिलाले सभामुख महरामाथि लगाएको आरोप साँचो वा झुटो जे पनि हुन सक्छ, तर घटनास्थलमा पुगिसकेको प्रहरीको पहिलो जिम्मेवारी हुन्थ्यो क्राइम सिन, अपराध भएको भनिएको ठाउँको संरक्षण गर्नु, त्यहाँ उपलब्ध प्रमाण जम्मा र तिनको संरक्षण गर्नु। प्रहरीले भने आपराधिक घटनामा गर्नुपर्ने ती कुनै पनि प्रारम्भिक काम गरेन। भोलिपल्ट आएर उजुरी दिन मात्र भन्यो। घटना भएको झन्डै 24 घण्टा बितिसक्दा पनि प्रहरी गम्भीर नभएपछि महिलाले सञ्चार माध्यम मार्फत आफ्नो अस्मिता लुट्ने प्रयास भएको विवरण सार्वजनिक गरी। सर्वसाधारण रहेको भए जाहेरी नपर्दा पनि प्रहरीले आरोप लागेका व्यक्तिलाई नियन्त्रणमा लिएर घटनाको अनुसन्धान अगाडि बढाउन सक्थ्यो, तर सभामुख भएकै कारण प्रहरीले हिम्मत गरेन। अनुसन्धानका लागि सहज वातावरण बनाउन भन्दै राजीनामा दिइसकेका कारण प्रहरीले महरालाई नियन्त्रणमा लिएर घटनाको अनुसन्धान गर्ला कि नगर्ला भन्नेमा चासो बढेको छ।
घटना अनुसन्धानको सहज वातावरण बनाउन भन्दै महराले सभामुखबाट राजीनामा गरेका छन्, जुन सकारात्मक हो। राजीनामा पत्रमा छानबिन प्रक्रिया नसकिएसम्मका लागि भन्ने अनौठो वाक्यांश प्रयोग गरेर उनले आफू निलम्बित मात्रै भएको सन्देश दिन खोजेका छन्। यो टाउको मात्रै लुकाएर आफूलाई कसैले देखेको छैन भन्ने सुतुरमुर्ग प्रवृत्ति हो। राजीनामा पद त्यागको सो घोषणा हो जुन कुनै निश्चित समय वा महराले भने जस्तै घटना अनुसन्धान नभएसम्मका लागि मात्र भन्ने हुँदैन। राजीनामै गरेका कारण महरा निर्दोष ठहरिए भने पनि पुनः निर्वाचित हुने भन्दा अर्को बाटोबाट सभामुखमा फर्किने विकल्प छैन। राजीनामा पत्रको भाषा जे भए पनि संवैधानिक रूपमा सभामुखको पद रिक्त भएको छ। प्रहरीले हाई प्रोफाइल यौन काण्डको अनुसन्धान कसरी गर्छ भन्ने चासोसँगै यो प्रकरण सामसुम बनाइने त होइन भन्ने चिन्ता पनि बढेको छ। यसबारे चर्चा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि। कृष्णबहादुर महरासँग जोडिएको हाई प्रोफाइल यौन काण्डको चर्चा गरिरहेका छौँ। जाहेरी नपरेको भन्दै क्राइम सिन संरक्षण नगरेको प्रहरीले घटनाको अनुसन्धान थालिएको जनाएको छ। घटना लगत्तै सोधपुछ गर्दा महराले दुर्व्यवहार मात्र गरेको र स्वास्थ्य परीक्षण गर्न नमानेपछि घटनास्थलको फोटो र भिडियो मात्रै खिचेर फर्किएको बताएको प्रहरीले सार्वजनिक हुनु अघि नै अर्थात् सोमबार बिहानैबाट अनुसन्धान थालिएको दावी गरेको छ। मङ्गलबार ती महिलाको कोठाबाट मदिराको बोतल र महराको दावी गरिएको चस्मा ल्याएको प्रहरीले मोबाइलको कल डिटेल्स तथा महरा र महिला बीच सामाजिक सञ्जाल लगायत अन्य अनलाइनको माध्यमबाट भएको कुराकानीको समेत अनुसन्धान गरिरहेको छ।
100मा चाहिँ कल गरेर महिलाले चाहिँ एकजना महिलाले चाहिँ बानेश्वरमा प्रहरीको सहयोगको माग गर्नुभएको छ भन्ने सूचना प्राप्त भइसकेपछि हाम्रो बानेश्वरको एरिया पर्ने भएकोले बानेश्वरको डिएसपी साहब त्यहाँ गएर चाहिँ तत्काल महिलाका गुनासाहरू र उहाँको भनाइ त्यसलाई रेकर्ड गर्ने काम प्लस त्यहाँ घटनास्थल हेर्ने काम गरेको थियो र महिलालाई चाहिँ उहाँले भनाइको आधारमा चाहिँ त्यहाँ मेडिकल गर्न जाउँ अथवा उजुरी गर्न जाउँ भन्दा महिलाले चाहिँ राति भइसक्यो, म भोलि मात्रै आउन सक्षम हुन्छु भनेर अस्तिको दिनको कुरा हिजो आउँछु भन्नुभयो। तर हिजोसम्म उहाँ आउनु भएन। उहाँले चाहिँ के अरे हस्बेन्ड आएपछि हस्बेन्डसँग सल्लाह गरेर म आउँछु भनेर भन्नुभएको छ। सायद आज आउनुहुन्छ होला उहाँ जाहेरी दिन, जाहेरीको प्रसङ्गमा। यति भन्दै गर्दा सूचना प्राप्त भएपछि प्रहरीले गर्नुपर्ने अनुसन्धानको पाटोमा अनुसन्धान प्रक्रिया अगाडि बढाएको छ। त्यसमा टेक्निकल इन्भेस्टिगेसन पनि र अन्य घटनास्थलबाट गर्नुपर्ने अनुसन्धान पनि प्रक्रिया अगाडि बढाएको छ। प्रमाणहरू चाहिँ प्रहरीले चाहिँ घटनास्थल प्रकृति मुचुल्का बनाएर प्रहरीले आफ्नो नियन्त्रणमा राखेको छ। अब यसमा चाहिँ अलिक फरक के भने उहाँले म अहिले ठिकै छु, म अहिले जान चाहन्न, भोलि गरौँला भनेर भन्नुभयो। अब जबरजस्ती अब भनौँ न म घाइते मान्छे, म ठिक छु भनेपछि त त्यो कुरा भएन। होइन, पीडितले म पीडितै छुइनँ भन्यो भने त अनुसन्धान कसरी बढ्ला त?
यो प्रकरण सामसुम बनाइने त होइन भन्ने चिन्ता बढिरहँदा प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेस सहितका दलले मात्र होइन, सर्वसाधारणले पनि सामान्य नागरिक सरह महरा विरुद्ध अनुसन्धान हुनुपर्ने माग गरेका छन्। पार्टी मुख्यालय सानेपामा पत्रकार सम्मेलन गर्दै कङ्ग्रेसले सभामुखको राजीनामामा कार्यवाहक दिए जस्तो भएको टिप्पणी गर्दै निष्पक्ष छानबिनको माग गरेको छ।
उहाँले राजीनामा दिनुभएको हो कि कार्यवाहक दिनुभएको हो? उपसभामुखलाई राजीनामा दिने भन्ने प्रबन्ध छ, व्यवस्था जे छ त्यो बमोजिम उहाँले राजीनामा दिए भन्नुभएको छ। तर उहाँले आफै समयावधि किटान गर्नुभएको छ छानबिन प्रक्रिया नसकिएसम्म। मानिलिउँ यसबीचमा छानबिन गर्नलाई एक वर्ष लाग्यो भने नेपालको अहिलेको संसदले सभामुख विहीन भएर एक वर्षसम्म कार्यवाहकको नेतृत्वमा जाने अथवा छानबिन प्रक्रिया टुङ्गिसके पछाडि एक ढङ्गको विवरण आउँछ, त्यस पछाडि उहाँको वापसी हुने या उहाँको कारबाहीको प्रक्रिया बमोजिम दण्डित हुने भन्ने विषयको फैसला गर्ने अधिकार नेपालको राज्यले, नेपालको कानुनले राख्ने या उहाँ आफैले आफ्नो समयावधि निर्धारण गर्ने। विदेश जाने बेलामा कार्यवाहक दिए जस्तो फलानु मितिसम्मलाई भनेर उहाँले दिएको कार्यवाहकप्रति हाम्रो विमति छ। उहाँले कार्यवाहक दिनुभएको देखिन्छ, उहाँले राजीनामा दिनुभएको देखिन्न।
यसैबीच सभामुखबाट राजीनामा दिएका महरालाई पक्राउ गरेरै अनुसन्धान थाल्नुपर्ने दबाव पनि बढ्न थालेको छ। सामान्य नागरिक भए पक्राउ गरिसक्थे भन्दै मङ्गलबार दिउँसो काठमाडौँको माइती घरमा स्वतन्त्र रूपमा जम्मा भएका प्रदर्शनकारीले प्ले कार्ड सहित शान्तिपूर्ण प्रदर्शन गर्दै महरालाई पक्राउ गर्नुपर्ने माग गरेका हुन्। शक्ति र स्रोतको बलमा घटना सामसुम बनाइन सक्ने उनीहरूको शङ्का छ।
धेरै प्रमाणहरू आइसके। पीडितले, कानुनले के भन्छ भने पीडितले म बलात्, कुनै पनि महिलाले म बलात्कृत भएँ भन्ने यो समाज छँदै छैन, किन उसलाई यहाँ बाँच्नु छ। त्यही कारणले कुनै पनि महिलाले म बलात्कृत भएँ भन्ने बित्तिकै सबभन्दा ठुलो प्रमाण त्यही हो, होइन? अरू प्रमाण नै चाहिन्थेन र पनि यहाँ त थुप्रो प्रमाणहरू आइसके र यो प्रमाणित भइ नै सक्यो। त्यो भएको भएर उहाँलाई सर्वसाधारण नागरिक बराबर जन्मकैद हुनपर्छ।
पदको गरिमा बढाउने भनेको त्यो पदले होइन, त्यो पद अमूर्त कुरा हो, मान्छेले हो। त्यसकारण उहाँ सभामुख नरहिसके पछाडि उहाँ चाहिँ सांसद रहिरहनुहुन्छ भने त यो कुनै नैतिकताको कुरै होइन, यो त उहाँले स्वतः राजीनामा दिनुपर्छ।
बलात्कार भन्ने कुरा चाहिँ जिलो के अरे शून्य सहिष्णुता भन्छ होइन। शून्य सहिष्णुता भनेपछि शून्य सहिष्णुता, त्यसमा चाहिँ जसरी कानुन लागू गरेको छ त्यो कानुनलाई चाहिँ स्वतःस्फूर्त एकदम लागू गर्नुपर्छ। जुन चाहे प्रधानमन्त्री होस् चाहे एउटा कुनै साधारण व्यक्ति होस्, बलात्कार भनेको बलात्कार हो, त्यो कानुन अनुसार चाहिँ उसलाई कटघरामा लिनुपर्छ यदि हो भने।
कुनै पनि नैतिक पतन हुने अभियोग लागेको मान्छे जनप्रतिनिधिको रूपमा रहन सक्दैन र सभामुख त दूर की बात, उहाँ चाहिँ सांसद पनि रहन सक्नुहुन्न।
आरोप लगाउने महिला र महराबीच 2048 सालदेखि चिनजान रहेको र पारिवारिक जस्तै सम्बन्ध रहेका कारण उनीहरू बीच आवत जावत पनि बाक्लै रहेको दावी गरिएको छ। घनिष्ठ सम्बन्ध पछिल्ला दिनमा खटपटमा परिणत हुँदा महरामाथि गम्भीर आरोप लागेको दावी गर्ने पनि छन्। यसबारे थप चर्चा गर्नेछौँ, तर पुनः एकैछिनको ब्रेकपछि।
सुरुमा बलात्कार नै भएको दाबी गरेकी ती महिलाले अहिले दुर्व्यवहार मात्रै भएको बताउन थालेको चर्चा छ। उनी मानसिक रूपमा कमजोर रहेको दाबी गर्ने पनि छन्। महराले दिनुपर्ने पैसा नदिएपछि उनीहरूबीच भनाभन सुरु भएको र महिलाले आरोप लगाएको भन्ने पनि उत्तिकै छन्, जसबारे प्रहरी अनुसन्धानले स्पष्ट पार्ने नै छ। घटनाको कारण जे भए पनि महरा मदिराको बोतल बोकेर ती महिलाको डेरामा जानु नै गलत थियो। जोसमा होस गुमाएपछिको परिणाम महराले भोग्नु पर्ने नै थियो, भोग्नु पर्छ नै। अब घटनाबारे पीडित भनिएकी महिलाको संक्षिप्त भनाई सुनौ, हेरौँ।
मलाई त्यहाँ यहाँ उहीँ उ गर्न खोज्नु भएको थियो। अनि त्यसपछि मैले मानिनँ। नमानिसकेपछि अनि यता पनि आएर फेरि ओहोरो दोहोरो गऱ्यो। मैले अनि लास्ट आवरमा चाहिँ मैले म पुलिसलाई बोलाउँछु त्यसो भए भनेर भने।
तपाईँको हातपात भएको घाउहरू देखिन्छ, निलोहरू देखिन्छ, त्यो चाहिँ तपाईँलाई रेप एटेम्प गरिसकेपछिको घटना हो कि यो त्यसपछि त्योभन्दा अगाडि के हो?
गरिसकेपछिको घटना हो।
तपाईँलाई रेप गरेपछि कुटपिट भयो?
पछि।
बलात्कारको आरोप चान्चुने होइन, त्यो पनि संवैधानिक निकायको प्रमुख जस्तो गरिमामय पदमा आसीन व्यक्तित्वलाई। आरोपको प्रकृति र अहिलेसम्मको घटनाबारे सार्वजनिक भएका विवरण हेर्दा यो प्रकरणमा स्वतन्त्र अनुसन्धान आवश्यक देखिएको छ। महराले राजीनामा त दिएका छन्, तर राजीनामाले मात्र यो गम्भीर आरोपको निरूपण हुँदैन। कतिपय अवस्थामा निष्पक्ष अनुसन्धान र दोषीलाई कारवाहीको प्रक्रियालाई प्रभावित पार्न राजीनामा एउटा बहानाका रूपमा बाहिर आउन सक्छ। यसमा एउटा सामान्य नागरिक सरह महरालाई पनि अनुसन्धानको घेराभित्र राख्नुपर्ने हुन्छ। गहिरो र निष्पक्ष अनुसन्धान भएपछि यथार्थ आउने नै छ। दोषी को हो र त्यसलाई कुन कानुन आकर्षित हुन्छ भन्ने पनि स्पष्ट हुन्छ। त्यसैले ढिलो नगरी यो गम्भीर घटनाको मिहिन अनुसन्धान आवश्यक छ। दबाव र प्रभावको भरमा न्याय मर्नु हुँदैन, महरालाई नै पीडित बनाइएको भए पनि। र यो सँगै आजलाई पावर न्युज यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासा भए राख्न सकिनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।